नमस्कार। प्रभातकालीन संवाद श्रृङ्खला समय सन्दर्भको यो नवीन र विशेष अङ्कमा यहाँलाई स्वागत छ। म सरोज सिंह थापा। नेपाल विभिन्न खाले राजनैतिक र सामाजिक परिवर्तनसँग लड्दै र जुझ्दै अहिलेको परिस्थितिसम्म नेपाल आइपुगेको छ। अर्थात् 100 भन्दा लामो इतिहास बोकेको जुन जहानिया राणा शासन, त्यस पछाडिको पञ्चायत हुँदै हुँदै लोकतन्त्र, प्रजातन्त्र, लोकतन्त्र सँगै लोकतन्त्रको पनि सबैभन्दा उन्नत प्रणाली सङ्घीय गणतन्त्र हामीले स्थापना गरेका छौँ र त्यही संविधानले जनताका छोराबाट स्थापना भएको संविधान अनुरूप अहिले राज्य सञ्चालन भइरहेको छ। अहिलेको समयसम्म आइपुग्दा देशमा हामी उन्नत खालको लोकतन्त्र अर्थात् गणतन्त्र भनिरहँदा त्यसको अनुशासन अर्थात् सुन्दर पक्ष भनेकै हामी कहाँ कानुनी राज्य कस्तो छ र कानुन कार्यान्वयनको पाटो कस्तो छ भन्ने विषयबाट जोडिनु पर्दछ र आजको नेपालको समाज कस्तो छ र कानुन कार्यान्वयनको पाटो कस्तो छ भन्ने विषयमा मूलत केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ र हामीसँग छलफलका लागि अधिवक्ता ओमप्रकाश अर्याल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो मैले पृष्ठभूमिमा पनि भने, हामी विभिन्न खाले राजनैतिक परिवर्तनहरूसँग जोडिँदै अहिलेको परिप्रेक्ष्यमा आइपुगेका छौँ र निकै लामो समयसम्म हाम्रा नेतृत्व र नेताहरूले रुल अफ लको कुरा गरिरहनु भयो, तर आजको दिनमा आइपुग्दाखेरि त्यो कानुन कार्यान्वयनको पाटो, कानुनी राज्यको पाटो चाहिँ कस्तो पाउनुहुन्छ यहाँले? कस्तो छ कार्यान्वयनको पाटो?
उहाँहरूले रुल अफ ल उहाँहरूको दस्तावेजमा चाहिँ स्वीकार्न थाल्नु भएको छ। अब यता चाहिँ अब काङ्ग्रेसले त यो कुरा पहिलेदेखि नै भन्दै आएको कुरा हो। कम्युनिस्टहरूको सम्बन्धमा खास गरेर मदन भण्डारीले यो कुरालाई चाहिँ अङ्गीकार गर्नुपर्छ भनेर जुन चाहिँ यो शक्ति पृथकीकरण, स्वतन्त्र न्यायपालिका, मौलिक हक, यो कुराहरूलाई उहाँले चाहिँ कम्युनिस्ट पार्टीको त्यो जुन सिद्धान्तसँग त्यसलाई अन्तर्घुलन गर्नु हो, त्यसलाई एउटा चाहिँ आफ्नो एउटा चाहिँ मूल त्यसलाई के भन्ने उहाँको आफ्नो सिद्धान्तै बनाउनु हो, सिद्धान्तैको रूपमा पनि मान्न थालेको छ। र अरू जति पनि दलहरू छन्, अब कम्युनिस्ट बाहेक अरूले त रुल अफ ल पहिलेदेखि भन्दै आएकै हुन्, तर यो भनाइमा भयो, व्यवहारमा के छ भने व्यवहारमा चाहिँ फेरि पनि नेताहरू चाहिँ रुल अफ ल मान्दैनन्, उनीहरू रुल बाई लको अवस्थामै छन्। आफू चाहिँ कानुनभन्दा माथि बस्ने, अरूलाई चाहिँ कानुनको डन्डा चलाउने स्थिति छ अहिले। अहिले हेर्नु न, ठुल्ठुला नेताहरूलाई सामान्यतया छुँदैन, केही एकाध चाहिँ छन्, त्यो पनि एकदमै नागरिकको तहबाट धेरै दबाब भइसकेपछिको अवस्थामा केही विशेष परिस्थितिहरूमा भएका होलान्। भ्रष्टाचारकै मुद्दाहरू हेर्नुभयो भने केही विशेष परिस्थितिहरूमा भए, तर अरू बेला त भएको छैनन्, नेताहरूलाई त त्यो कानुनले छोएको छैन।
जुन कानुनभन्दा नेता माथि हुने कारण चाहिँ के रहेछ?
भनेपछि
किन नेता माथि छन्?
होइन, कानुन यस्तो छ, अब यो चाहिँ यो शक्ति संरचनामा भर पर्ने कुरा हो, यहाँको चाहिँ अर्थ राजनीतिसँग सम्बन्धित कुरा हो यो कुरा। कानुन कागजमा त एउटा हुन्छ, तर त्यो कानुनले काम गर्ने भनेको फेरि पनि त्यसलाई पनि ड्राइभ गर्ने, त्यसको पनि चालक शक्ति हुन्छ, त्यसमा चाहिँ त्यो राजनीति चाहिँ प्रधान नै हुन्छ फेरि पनि। किन भन्दा हुन त अब रुल अफ लमा राजनीति चाहिँ कानुनको मातहत आउनुपर्ने होइन, कानुन कार्यान्वयन गर्ने इन्स्टिट्युसनहरू बलिया हुनुपर्ने, उनीहरूले चाहिँ मान्यताहरू स्थापित गर्नुपर्ने हो। तर चाहिँ नेपाल जस्तो देशहरूमा अर्थ राजनीतिले बढी चाहिँ यसलाई चाहिँ कानुनलाई पनि नियन्त्रण गरेको छ। त्यो चाहिँ त्यो अर्थ राजनीतिमा अब को बढी जोडिएको छ होइन, जस्तो अहिलेको हिसाबले भनौँ न, अहिले अब राजनीतिक शब्द प्रयोग गर्छु म, अहिलेको चाहिँ यो दलाल चाहिँ पुँजीवाद भनेर भनेको छ होइन, कुनै यो औद्योगिक पुँजीवाद त होइन, यो दलाल पुँजीवाद हो। दलाल पुँजीवादमा के छ भने अब त्यो जो चाहिँ दलालहरूसँग नजिक छ, दलाल पुँजीवादसँग जो चाहिँ अन्तर्घुलन भएको छ, उसले शक्ति आर्जन गर्छ र ऊ आफू चाहिँ कानुनभन्दा माथि रहन्छ। अहिले त हुँदा हुँदा चाहिँ अब यो निर्वाचन पनि पार्टी पनि दलाल पुँजीवादले कब्जा गरिसकेको छ। जो अहिले मूलधारमा छ उसको हेर्नुहोस्, दायाँ बायाँ हेर्नुहोस्, त्यसको चरित्र चाहिँ दलाल पुँजीवादको चरित्र देखिन्छ। ऊ सफल छ किन भन्दा दलाल पुँजीवादसँग ऊ चाहिँ समन्वय गरेको छ, आफू अथवा दलाल पुँजीवादी भइसक्यो, त्यस कारणले ऊ चाहिँ सफल छ र कानुन पनि उसको नियन्त्रणमा छ अहिले।
जो त्यसो भए अहिले जुन राजनीतिक नेतृत्वको उच्च ओहदामा बसेका व्यक्तिहरूका अगाडि पछाडि एकदम विवादित छवि बनाएका ठेकदारहरू देखिनुको कारण त्यसो भए यही हो?
एकदमै यो चाहिँ हेर्नुहोस् तपाईँले, अहिले एकदम आदर्शमा बसेका पार्टीको नाम लिन्छु मैले, एउटा चाहिँ नारायण मान बिजुक्छे हुनुहुन्छ, आदर्शमा रहनु भएको छ, हो, उहाँको चाहिँ कतिपय कुरा हामीलाई मन पर्दैन। उहाँले चाहिँ उत्तर कोरिया जस्तो चाहिँ उहाँले उत्तर कोरियालाई एउटा चाहिँ उहाँले चाहिँ एउटा मोडल स्टेटको रूपमा लिनुहुन्छ होला भन्ने कुरा पनि सुनिएको छ। तर अरू कुरा हेर्नुहोस् न, उहाँको चाहिँ आर्थिक कुराहरूमा हेर्नुहोस्, अरू अनुशासनका कुराहरूमा हेर्नुहोस्, उहाँहरू बोल्न आउँदा पनि प्रायः चाहिँ लेखेर टिपोट लेखेर तयारीपूर्वक आएर बोल्नुहुन्छ। अब यता चाहिँ यो चित्रबहादुर केसीको पनि धेरै हदसम्म उहाँहरूको पार्टीको राम्रै छ। तर राम्रो भएको कारणले उहाँहरूको पार्टी विकास भयो त भएन। पहिला पनि त यी कम्युनिस्टहरू जो थिए, यिनीहरू अरू कम्युनिस्टहरू जो ठुला भए, पहिला उनीहरूको चाहिँ विकास द्रुततर गतिमा भएको थिएन जबसम्म उनीहरू आफ्नो आदर्शमा बसेका थिए। त्यो नभइसकेपछि उनीहरूले सम्झौता गरे। सम्झौता कोसँग गरे भनेपछि त्यही चाहिँ पुँजीपति वर्गसँग गरे, सामन्तहरूसँग गरे, दलालहरूसँग गरे, माफियाहरूसँग गरे। त्यसपछि उनीहरूको छलाङ मारियो। पार्टी त काङ्ग्रेसभन्दा पनि एकाएक ठुलो भएर आइहाल्यो नि। यो त एकदम तथ्य कुरा हो नि। अहिले पनि नेताहरू हेर्नुहोस् न, अगाडि पछाडि को छन्, कसका घरमा बस्छन्, कोसँग चाहिँ उठबस्छ। अहिले त उनीहरू पार्टनरै भइसके नि, दलाल पुँजीपतिहरूको पार्टनर बनिसकेको अवस्था छ।
त्यसो भए यो कानुन कार्यान्वयनको कुरा गरिरहँदा अहिले सभामुखमा रिक्त रहेको सभामुख पदमा जुन अग्नि उहाँलाई पार्टीले सिफारिस गरेको छ, उहाँको पनि विवादित छवि छ, जुन आपराधिक अथवा द्वन्द्वकालका घटनामा उहाँको पनि नाम जोडिया छ, यसलाई चाहिँ कसरी हेर्ने त?
अब यो त कानुनको शासनको उपहास हो, यसले देशलाई नै क्षति गर्छ। अहिले चाहिँ हामी माथि पऱ्यौँ, अब चाहिँ हामीले जित्यौँ भन्ने महसुस भएको होला, तर यो कुरा अब अन्तर्राष्ट्रियकरण हुन्छ। किनभने नेपालमा चाहिँ पीडकहरूले राज्य कब्जा गरे, राज्यका सबै इन्स्टिट्युसनहरू पीडकहरूले कब्जा गरे, त्यहाँको न्यायालयले न्याय पनि दिन सक्दैन, खास गरेर यी चाहिँ भीमकाय पीडकहरूको सम्बन्धमा है। त्यसकारणले यिनीहरू यी भीमकाय पीडकहरूलाई चाहिँ नेपालमा अनविलिङ एन्ड अनेबल, मतलब ऊ इच्छुक पनि छैन नेपाल राष्ट्र र चाहिँ ऊ सक्षम पनि छैन भन्ने निष्कर्ष निस्किन्छ यसबाट। त्यसकारणले यो राष्ट्रिय क्षेत्राधिकारमा यी चाहिँ अपराध, यी द्वन्द्वकालीन अपराधहरूको अनुसन्धान हुन सक्दैन, अभियोजन हुन सक्दैन भन्ने कुरा स्थापित हुन्छ। त्यसको एउटा ज्वलन्त उदाहरण हो यो। यसले चाहिँ भोलि यो विषय स्वतः अन्तर्राष्ट्रिय क्षेत्राधिकारमा, विश्वव्यापी क्षेत्राधिकारमा पुग्छ।
जस्तो द्वन्द्वकालीन विषय त्यति धेरै सहज विषय त होइन नि, पेचिला विषय हुन्, वर्षौँदेखि पिल्लिएर बसेका विषय हुन्।
हजुर,
अहिले जब चैत पछाडि रिक्त रहेका ती दुईटा आयोगमा अहिले व्यक्तिको नाम सिफारिस भइसकेको सन्दर्भमा द्वन्द्वकालीन पीडितहरूले यो समितिले कुनै पनि हालतमा काम गर्न सक्दैन, बरु यसलाई खारेजै गर्नुपर्छ, पार्टीको भर्ती केन्द्र भयो भनेर आरोप लगाइरहेका छन्। सँगसँगै यता सभामुखका लागि अग्नि सापकोटा जो द्वन्द्वकालीन मुद्दामा आफै उहाँ विवादमा मुछिनु भएको छ अथवा उहाँको मुद्दा परिराखेको व्यक्ति सभामुखको लागि उम्मेदवार बन्न पाइन्छ कि पाइन्न, यी दुईटा घटनाहरूलाई एकै ठाउँ राखेर हेर्दा कसरी हेर्न सकिन्छ?
दुइटै घटना एउटै नै हो वास्तवमा। प्रचण्डजीको भाषण पनि सुनियो, 5000 चाहिँ मारेकै हो भन्नुभयो र म जिम्मा लिन्छु भन्नुभयो। जेलमा भएका अदालतको फैसलाले जेलमा भएका मान्छेलाई म छुटाउँछु भन्नुभयो। भनेको उहाँले त्यही हो, हामी चाहिँ एकदमै अब हाम्रो सत्ता हाम्रो हातमा छ, हामीलाई कसैले छुन सक्दैन भन्ने उहाँहरूको जुन छ र त्यो उहाँहरूले भन्ने कुरा उहाँहरूले अब देखाइ नै सक्नुभयो उहाँहरूले। र उहाँहरू यही गर्नको लागि चाहिँ उहाँहरूलाई सत्ता चाहिएको वास्तवमा। जति पनि उहाँहरू चाहिँ यो आपराधिक पृष्ठभूमिबाट आउनुभयो, उहाँहरू राजनीतिको अपराधीकरणको चरम उत्कर्षमा पुगेर अनि चाहिँ उहाँले चाहिँ सत्ता प्राप्ति गर्नुभयो। अब त्यो सत्तामा बसिराख्नु पर्ने उहाँहरूलाई बाध्यता पनि छ, किन भन्दा सत्तामा भएन भने उहाँहरू जाने जेलमै हो। सत्तामा हुनुहुन्छ, कानुन आफ्नो हातमा छ हैन, नेपालमा कसैले केही गर्न सक्दैन। अब सत्तामा हुनुहुन्न, उहाँ कमजोर हुनुभयो भनेदेखि उहाँहरूमाथि अनुसन्धान हुन्छ, उहाँहरूमाथि मुद्दा चल्छ, उहाँहरू जेल जानुहुन्छ। त्यसकारणले उहाँहरूको लागि चाहिँ के हो भने अब यी चाहिँ द्वन्द्वकालीन मुद्दाहरू, द्वन्द्वकालीन विषयहरूलाई जति हुन्छ पुर्ने, त्यो प्रमाणहरू नष्ट गर्ने, पीडितहरूलाई निस्तेज गर्ने हैन, मानवाधिकार क्षेत्रलाई निस्तेज गर्ने र आफू चाहिँ सुरक्षित हुने, केवल आफ्नो सुरक्षा मात्रै हेर्नु भएको छ, त्यसको लागि उहाँहरूको
यो 12 बुँदे पछाडि जुन अन्तरिम सरकार बन्यो र अहिलेसम्म आइपुग्दाखेरि उहाँहरू एकपटक यो माधव कुमार नेतृत्वको सरकारमा र एकपटक कसको सरकारमा हो, दुई पटक मात्रै उहाँ प्रतिपक्षमा हुनुहुन्छ, होइन भने 8 पटक उहाँहरू सरकारमा सामेल हुनुहुन्छ। तर द्वन्द्वकालीन घटना झन् पछाडि झन्, झन् पछाडि झन्, झन् पछाडि झन् धकेल्ने काम, झन् बढी गिजोल्ने काम किन भइरहेको छ त्यसो भए?
हैन। यो त हामीले सोचौँ न, अब जसले चाहिँ आज जो सत्तामा छ, जसले सत्तामा हालीमुहाली गरेको छ है, राज्य सत्ता पनि कब्जा गरेको छ, बजार पनि कब्जा गरिसक्यो, समाज पनि कब्जा गरिसक्यो, उसको नियन्त्रणमा छ हैन।
अब त्यस्तो व्यक्ति मानिलिउँ हिजो चाहिँ ल राजतन्त्र राजा ज्ञानेन्द्र कुर्सीमा हुनुहुन्थ्यो भने आज चाहिँ ज्ञानेन्द्रलाई फालिसकेपछि त्यो कुर्सीमा को छ भन्दा उहाँहरू हुनुहुन्छ नि। भनेपछि अब उहाँहरूले चाहिँ अब यो द्वन्द्वकालीन विषयहरू सल्ट्याउँ, यसलाई टुङ्ग्याउँ भनेको मतलब त यो चाहिँ छानबिन अनुसन्धानलाई सुचारू गरौँ भनेको त हो।
प्रवृत्ति उस्तै छ।
एउटा त पीडितलाई ल क्षतिपूर्ति परिपूरण दिने कुरा एउटा छ, राहत दिने कुरा एउटा छ, त्यो चाहिँ ल स्टेटकै फन्डबाट जाने हो, नसके चाहिँ अन्तर्राष्ट्रिय सहयोग पनि लिन मिल्ने क्षेत्र पर्यो त्यो। तर अर्को भनेको त त्यो चाहिँ कसले अपराध गरेको थियो उसमाथि छानबिन हुने कुरा हो नि त। यो सबै अपराधहरूको टपमा को छ, लिडरसिपमा को छ, त्यसको नीति निर्माण गर्ने ठाउँमा को छ, होइन? त्यो नीति निर्माण गर्ने ठाउँमा त आफू नै हुनुहुन्छ। भनेपछि अब त्यो छानबिन गर्न दिने भनेको, सल्टाउने भनेको अथवा सुचारू गर्ने भनेको के हो भने आफूमाथि छानबिन गर्ने कुरा हो। आफूमाथि छानबिन भएपछि मुद्दा चल्ने कुरा हो, जेल जाने कुरा हो। कोही मान्छे चाहिँ यत्तिकै जेल जान तयार हुन्छ सत्तामा बसिरहेको मान्छे? त्यस कारणले यो राजनीतिक शक्ति संरचनामा परिवर्तन नआएसम्म यदि नेपालभित्र गर्ने हो भने, अब होइन भनेदेखि नेपालले चाहिँ सक्दैन, नेपाल इच्छुक छैन। त्यस कारणले यो नेपालको क्षमता बाहिरको कुरा भएको हुनाले यो चाहिँ अब अरू चाहिँ अन्तर्राष्ट्रिय समुदायले चाहिँ अरू राष्ट्रहरूले त्यहाँ भिजिटमा गएको बेलामा त्यहाँ कसैले उजुरी हालिदियो भने अथवा संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले नै आफैले है यो त अन्तर्राष्ट्रिय शान्ति र सुरक्षामाथि नै खतरा हुने कुरा पो भयो त, यत्र मान्छे मारेको छ, अझ चाहिँ उल्टो चाहिँ उसैले थ्रेट गर्छ, 5000 मैले मारेको, मैले के तिमीहरूले के गर्न सक्छौ भनेर उसले थ्रेट गर्छ भने सुरक्षा परिषदले सोध्ने कुरा हो।
होइन, त्यति मात्रै पनि होइन नि, उहाँले जुन त्यही माघीकै दिनको कार्यक्रममा अर्को शब्द के प्रयोग गर्नुभयो भने जुन राजपाका सांसद रेशम चौधरी जुन टिकापुर घटनामा अदालतले दोषी ठहर गरेर उहाँले जेल भुक्तान गरिरहनु भएको छ, उहाँलाई प्रधानमन्त्रीको हैसियतमा दिल्ली भेट्न जाने सबभन्दा पहिलो प्रधानमन्त्री म हुँ र उहाँलाई छुटाउने जिम्मेवारी मेरो हो, म छुटाउने प्रयत्न गर्दैछु भन्नुलाई चाहिँ कसरी हेरिन्छ कानुनको नजरबाट?
होइन, उहाँले यो चाहिँ अदालतलाई चुनौती दिनुभयो है। अब कानुनको शासनको लागि अदालत सबैभन्दा महत्त्वपूर्ण निकाय हो। उसले समेत चाहिँ फैसला गरिसकेको छ, जिल्ला अदालतले फैसला गरिरहेछ, पुनरावेदनमा उच्च अदालतमा विचाराधीन छ होइन। सरकारले त्यसको चाहिँ लगेको मुद्दा हो त्यहाँ होइन, सरकारले त्यसको प्रतिरक्षा गर्नुपर्नेछ। अब त्यसको विरुद्धमा बोल्नुभयो उहाँले भनेपछि उहाँ दण्डहीनताको पक्षमा बोल्नुभयो है, यो अपराधको पक्षमा बोल्नुभयो भनेपछि उहाँ चाहिँ के को लागि काम गर्नुहुन्छ, के कारणले उहाँ सत्तामा हुनुहुन्छ भन्ने कुरा देखियो नि त। किन भन्दा उहाँलाई सत्ता नभई हुँदैन कि सत्ताको लागि चाहिँ अहिले के गर्नुहुन्छ उहाँले भने अब सत्ताको लागि आर्थिक स्रोत पनि चाहियो, त्यो वर्गसँग पनि उहाँको उस्तै सम्बन्ध छ। अनि यो आपराधिक पृष्ठभूमि भएका मान्छे आपराधिक पृष्ठभूमि भए पनि शक्तिशाली त छन् नि, शक्ति जहाँबाट आर्जन गर्न सकिन्छ त्यहीसँग गर्नुहुन्छ। भोलि चाहिँ उहाँ परिआयो भने अर्को वैदेशिक शक्तिहरूसँग पनि उहाँ चाहिँ गर्नुहुन्छ। त्यो गरेकै हो, हिजोको दिनमा पनि गरेकै हो। हिजो कसको चाहिँ सेल्टरमा बसेर चाहिँ जनयुद्ध गर्नुभएको भन्ने कुरा त सबै छर्लङ्ग भइसकेको छ।
कसको कसको छत्रछायामा बसेर हुर्किनु भयो?
तत्कालीन भारत सरकारको नीति बमोजिम भारतको खुफिया एजेन्सीको सेल्टरमा बसेर गरेको, उहाँहरूले प्रायोजन गरे अनुसार गरेको। उहाँ नेपालमा हुनुहुन्थ्यो र उहाँ त इन्डियामै त हुनुहुन्थ्यो नि। त्यो के अब छर्लङ्ग छैन र त्यो कुरा? त्यति भन्न पनि हामी हिचकिचाउने। समस्या जहाँ छ त्यहाँ त हामीले त यो डिस्कोर्सलाई पुर्याउनु पर्यो नि त।
त्यसो भए उहाँको पृष्ठभूमि, त्यो पृष्ठभूमिबाट उहाँले गर्नुभएको युद्ध र पुगेको सत्तामा पुगेको यात्रा र अहिलेका परिणाम त्यसो भए त्यसैका उपज हुन्।
अब परिणाम चाहिँ केही राम्रा परिणाम पनि छन्, तर यो चाहिँ उहाँहरूले खास चाहिँ सत्तामा जानको लागि चाहिँ जे एजेन्डाहरू ल्याउनु भयो त्यसमा मान्छेहरूले पत्याइदिए लागे होइन, ती कुराहरू त्यसले चाहिँ एउटा मान्यता पायो, ती कुराहरू ठिक छन्, त्यसलाई हामीले नमान्ने भन्ने कुरा हुँदैन है। तर चाहिँ उहाँहरूले जसरी चाहिँ आज त्यहाँ त्यो सत्तामा पुग्नको लागि जे जे दुरुपयोग गर्नुभयो त्यो दुरुपयोग गरेको कुरालाई मान्न सकेला र? मैले आफ्नो घरको बच्चालाई मैले पढाउनको लागि भनेर अथवा सिकाउनको लागि भनेर मैले थप्पड हानेको कुरा अथवा चाहिँ मैले अलि यातना दिएको कुरा के जस्टिफाई हुन्छ र? गर्न नमिल्ने कुरा त गर्नै मिलेन नि त्यो त। युद्धको बेलामा पनि गर्न नमिल्ने कुराहरू, कतिपय कुराहरू हामीले कुनै पनि अवस्थामा गर्न मिल्दैन। आफ्नै देशप्रति घात हुने कुराहरू होइन, आफ्नो देशलाई घात गर्ने गरी होइन, कोही चाहिँ विदेशी खुफिया एजेन्सीसँग मिल्ने कुराहरू, त्यो कुरा त कुनै हालतमा पनि गर्न मिल्दैन नि एउटा नागरिकले। तर त्यो सबै उहाँहरूको लागि सामान्य भइसक्यो, सामान्य कुरा हो नि उहाँहरूको लागि त।
यो सरकार सञ्चालन गरेको पनि अब करिब ओली नेतृत्वको सरकार 2 वर्ष कार्यकाल पुरा गर्दैछ। यो चुनावमा जाँदा आर्थिक समृद्धि विकासका कुरा बोकेर जनतासँग पुगेर स्पष्ट बहुमत ल्यायो र अहिले सरकार सञ्चालन पनि भइरहेको छ। एउटा कानुन व्यवसायको नजरबाट, कानुन पालनाको दृष्टिकोणबाट यो सरकारलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, यो सरकार चाहिँ अब मैले सुरुमा पनि भने अहिलेको यो अर्थराजनीतिको उपज नै हो यो सरकार पनि। किन भन्दा यो सरकारमा भएका सबै मान्छेलाई भन्दिनँ, तर यसमा भएको मूल प्रवृत्ति के छ भने ठुल्ठुला यी आर्थिक शक्तिहरूसँग उनीहरूसँगै सहकार्य गर्ने हो, उनीहरूकै लागि गरिरहेछ अहिले यो सरकारले। यी ठुल्ठुला घटनाहरू त अनफोल्ड भइरहेछन् नि, त्यो सबैमा जोडिनु भएको छ उहाँहरू। त्यसकारणले यो चाहिँ खास गरेर यो सुशासनको हिसाबले एकदमै खराब कुरा हो, विधिको शासनको हिसाबले अत्यन्तै खराब कुरा हो। ती कुराहरू जब मिडियाबाट, सामाजिक सञ्जालबाट अनफोल्ड हुन्छन् बाहिर चाहिँ त्यो चाहिँ त्यसलाई चाहिँ पर्दाफास गरिन्छ, त्यतिखेर उहाँहरूले मिडियालाई नियन्त्रण गर्ने, सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने कुराहरू गरिरहनु भएको छ। अब तपाईँ हामी चाहिँ सडकमा गएर केही कुरा राखौँ भने पनि यहाँ पनि बन्देज, त्यहाँ पनि बन्देज, त्यो खालको परिस्थिति पनि छ। त्यसकारणले जति उहाँहरू चाहिँ त्यो जोसँग सहकार्य गर्नु हुँदैन थियो उहाँहरूले उसँग भित्री रूपमा सहकार्य गरिरहनु भएको छ। त्यो कुरा चाहिँ बाहिर पटाक्षेप होला भनेर उहाँहरू डराइरहनु भएको छ। र उहाँहरूको चाहिँ अहिलेसम्मको उहाँ सत्तामा किन हुनुहुन्छ भन्दा यो सबै कुराहरू लुकाएर अनि बाहिर चाहिँ भन्दाखेरि चाहिँ अर्कै कुरा भन्ने, समृद्धिका कुरा गर्ने, त्यो गर्नु भएको छ उहाँहरूले। त्यस कारणले यो चाहिँ यो जुन भ्रम छ, यो भ्रम चाहिँ तोडिनबाट उहाँहरू चाहिँ त्यसबाट सुरक्षित बन्न खोज्नु भएको देखिन्छ क्या अहिले पनि।
एउटा त सरकारले गरेका काम अथवा सरकारको वृत्तमा नजिक बसेर काम गरिराखेका व्यक्तिहरू दण्डहीनतालाई प्रश्रय दिइराखेका छन् भन्ने कुरा यहाँले क्रमिक रूपमा सुनाउनु भयो।
हजुर,
र अर्को कुरा भनेको सरकार कामको सन्दर्भमा भन्दा पनि विधेयकको सन्दर्भमा विवादित छ अत्यन्त। गुठी विधेयकको कुरामा भनौँ, चाहे यो मिडियालाई नियन्त्रण गर्ने कुरामा भनौँ, यी कुरामा चाहिँ सरकार विवादित छ। दुईटा कुरामा, एउटा दण्डहीनताको कुरामा, अर्को चाहिँ विधेयकको कुरामा भनिसके पछाडि सरकारको गति के हो, कहाँ जाँदैछ त सरकार?
यो सरकारले चाहिँ अब एउटा विषय आउँछ होइन, त्रुटि गरे आउँछ एउटा विषय, त्यसमा हामी छलफल गर्न नपाउँदै त्यो छलफल नसकिँदै अर्को ठुलो, त्योभन्दा झन् ठुलो गल्ती गर्छ, त्यसपछि झन् ठुलो गल्ती गर्छ। यहाँ त यति धेरै विषयवस्तु भइसक्यो कि अब हामी त कुन विषयमा छलफल गर्ने, मानिलिउँ हामीलाई छलफल गर्ने स्वतन्त्रता नै छ भने पनि अब कुन विषयमा गर्ने, यहाँ त सयौँ विषयहरू आए, एकपछि अर्को विषयहरू आइरहेछन्। त्यसले गर्दा के भयो भने अब हामी त्यो गोकर्ण रिसोर्टको कुरा गर्न नपाउँदै होइन अर्को विषय आइदियो। यहाँ हेर्नुहोस्, गोकर्णको विषय, बालुवाटारको विषय, व्हाइट बडीका विषयहरू, एनसेलका विषयहरू, एउटा कुरा गर्न पाएको छैन होइन, अर्को कुरा आइदिइहाल्छ। मेडिकली चाहिँ कलेजहरूका विषयहरू
त्यति मात्रै पनि होइन नि, जुन यति विवादास्पद हामी नागरिकता विधेयकको कुरा, राष्ट्रिय परिचय पत्रमा हामीले राख्ने हाम्रा त्यसमा हाम्रो जुन त्यो बायोमेट्रिक सूचनाका कुराहरू, यी सबै कुराहरू एक पछाडि अर्को जुन राष्ट्रियतासँगै स्वाधीनतासँगै जोडिएका विषय एक पछाडि अर्को त्यति व्यापक छलफल पनि नभइकन जनता तहसम्म पुग्न त परे जाओस्, पार्टीभित्र पनि छलफल नभइकन एकपछि अर्को, अर्को पछि अर्को गर्दै यस्ता विवादहरू सरकारले किन उचालिराखेको छ?
होइन। सरकारको अब काम गर्ने शैली पनि बेठिक छ होइन। सरकारको खास गरेर त्यहाँ मन्त्रीहरूको चाहिँ पहुँच हुँदैन, तर चाहिँ त्यहाँ अरूहरूको बढी पहुँच हुन्छ। पार्टीका पनि खास खास मान्छेहरूको मात्रै पहुँच हुन्छ जसको पृष्ठभूमि आफूसँग मिल्दोजुल्दो छ। भनेपछि अब यसले उनीहरूले नै यो चाहिँ कानुन कस्तो बनाउने भन्ने कुरा आफ्नो इन्टेन्सन बताउँछन् होइन। उनको पहिला त आफ्नो चाहिँ स्वार्थ हेर्छन् नि उनीहरूले, देशको स्वार्थ भन्दा पनि आफ्नो स्वार्थ, किनभने त्यो आफ्नो स्वार्थमा कहीँ टकराव हुने खालको त्यो चाहिँ पुरा नहुने भयो भने, आफ्नो स्वार्थ पुरा नहुने भयो भनेदेखि त उहाँहरू कमजोर हुनुहुन्छ। किनभने स्वार्थ भनेको त फेरि उहाँहरू सत्तामा रहिरहनको लागि चाहिने चिजहरू जे जे छन् ती चाहिँ त उहाँहरूसँग रहनु पर्यो नि, त्यो त्यसमा अरूको पहुँच हुनु भएन भन्ने छ नि उहाँहरूको। त्यसमाथिको उहाँहरूको नियन्त्रण, त्यसमाथिको कब्जा चाहिँ कायम गर्नको लागि उहाँहरूले आफ्नो गुटलाई खास गरेर बढी परिचालन गर्ने। त्यसपछि चाहिँ यो चाहिँ मन्त्रालयका मन्त्रीहरू सचिवहरूको भन्दा पनि अरूको बढी कुरा सुन्ने। अहिले नै हेर्नुहोस् न सरकारको काम सञ्चालनको तरिका बालुवाटारबाट कहीँ हुन्छ ल भन्नुहोस् त, सिंहदरबारमा आउनु पर्यो नि। तपाईँ जब शासन चाहिँ बालुवाटारबाट चल्छ तब त्यहाँ माफियाहरूकै बढी चाहिँ बिगबिगी हुन्छ, हेर्नुहोस् बिचौलियाहरूकै बिगबिगी हुन्छ।
बिगबिगी हुन्छ।
अहिले त्यही नै छ। तपाईँ जब सिंहदरबारमा आउनुहुन्छ त्यसपछि तपाईँलाई मिडियाको पनि एक्सेस हुन्छ, नागरिकको पनि एक्सेस हुन्छ, त्यहाँ ब्युरोक्रेसीमा भएका मान्छेहरूको पनि सबैको एक्सेस हुन्छ, उनीहरूसँग बरु एक्सपर्टहरूसँग उनीहरूसँग बल्ल काम हुन्छ क्या। त्यतिखेर तपाईँ बालुवाटारबाट गर्नुहुन्छ, को कोले भेट्छन् तपाईँसँग केही रेकर्ड छ र छैन नि। त्यहाँ एउटा मन्त्रीले चाहिँ भेट्ने टाइम पाउँदैन त्यहाँ, तर चाहिँ एउटा व्यापारी गयो भने उसलाई चाहिँ जतिखेर पनि welcome छ, त्यो त छर्लङ्गै देख्नु भएको छ नि। त्यस कारणले यो बालुवाटारबाट शासन गर्ने प्रवृत्ति आज ओलीको पालामा मात्रै होइन, अगाडिदेखि नै छ। यो एकदमै गलत हो। पार्टीकै बैठकहरू त्यहीँ राख्छन् हेर्नुहोस्, योभन्दा पनि अर्को यो चाहिँ विधिको शासनमाथिको प्रहार के हुनसक्छ ल हेर्नुहोस्। पार्टीको काम पनि त्यहीँबाट, पार्टीका बैठकहरू पनि त्यहीँबाट, कहिलेकाहीँ त भोजभतेरी पनि त्यहीँबाट, एउटा चाहिँ ओली समुदायको चाहिँ भोजभतेरी पनि त्यहीँ हुन्छ। योभन्दा नग्न रूपमा चाहिँ एउटा विधिको शासनमाथिको प्रहार अर्को के हुन सक्छ ल भन्नुहोस् न।
होइन, हामीले संविधानका पानामा लेखेको कानुन अथवा संविधान, हामीले मैले अघि नै भने उन्नत किसिमको प्रजातन्त्र भनेर हामी सङ्घीय गणतन्त्र अवलम्बन गरिरहेका छौँ। कार्यान्वयनको पाटो र हाम्रो संविधानले निर्दिष्ट गरेको बाटो बीच कति फरक छ, कति फरक पाउनुहुन्छ तालमेलमा?
होइन, उहाँहरूको यसमा सारमा भन्दाखेरि के हो भने उहाँहरूले राजा फाल्यौँ भन्नुभयो, फेरि म गणतन्त्रवादी नै हो, मलाई त्यता केही मोह छैन। तर राजा फालेर उहाँहरूले गणतन्त्र ल्याउनको लागि होइन कि नेतातन्त्र ल्याउनको लागि, राजाको कुर्सीमा आफू बस्नको लागि। गणतन्त्र भएदेखि त आज हामीले जी भनेर सम्बोधन गरेर बोल्न पाउनुपर्ने होइन, हात मिलाउन पाउनुपर्ने, कसैले कसैलाई यत्रो माला चाहिँ त्यो चाहिँ पहिरिदिनु नपर्ने थियो होला। अघि पछि चाहिँ यत्रा लाम लस्कर चाहिँ त्यो चाहिँ सुरक्षा फौज लिएर हिँड्नुपर्ने थिएन होला।
ठेक्ने बोक्नै नसक्ने माला।
एउटा अमेरिका जस्तो देशमा मिस्टर प्रेसिडेन्ट भनेपछि हुन्छ, त्यहाँ कति सजिलो छ त्यहाँ, ल हेर्नुहोस्। तर यहाँ हेर्नुहोस् त यिनीहरूको स्थिति, यिनीहरू त अहिले त राजा महाराजा भन्दा चर्को छ नि। अनि यसलाई कसरी गणतन्त्र भन्नुहुन्छ? खालि चाहिँ चुनिएको राष्ट्रपति छ भन्दैमा गणतन्त्रको चरित्र त पुरा भएन नि त। गणतन्त्र भनेको त हरेक नागरिक बराबर हो भन्ने हो नि त। यसको हरेक नागरिक बराबर हो, कोही पनि तलमाथि छैन, अल are equal भनेको हो नि वास्तवमा। तर अहिले चाहिँ अल are equal कहाँ छ र? नेताहरू माथि छन्, यिनीहरू माथि छन् अहिले, यिनीहरूसँग कुनै एक्सेस छैन। पार्टीका पनि हेर्नुहोस्, पार्टीका के बैठक बसेका छन्, त्यही 9 जनाले चलाएको त छ यो कम्युनिस्ट पार्टी अहिले,
यसमा त नेकपाका स्थायी समिति सदस्य तथा नेपाल सरकारका पूर्व उप प्रधानमन्त्रीले नै मसँगकै कार्यक्रममा के भनिसक्नु भएको छ भने अरूले त ताली बजाउने हो, उहाँ त्यो वृत्तमा दुईजना हामी दुईटा अध्यक्षले चाहिँ निर्णय गर्ने हो भनेर प्रधानमन्त्रीले भन्नुभयो अरे, मैले सुने भनेर त उहाँका पार्टीभित्रकै व्यक्तिले भन्नुहुन्छ नि।
होइन? जसले त्यो भन्नुभयो उहाँको मैले पनि सुने तपाईँकोले लिएको इन्टरभ्यू, तर उहाँको पनि कुरा हेर्दाखेरि के छ भने त्यो 9 जनामा 10 जना आफू त एउटा थपेर 10 जना बन्ने कुरा न गर्नुभएको उहाँले। सिङ्गो पार्टीलाई चाहिँ परिचालन गरौँ, पार्टीलाई चाहिँ जागृत गरौँ भन्ने होइन, अरूले पनि भूमिका पाउन् भन्ने उहाँको पनि मनसाय छैन कि। त्यो कुरा उहाँको पृष्ठभूमिबाट हेऱ्यो भने त्यो देखिन्छ, छर्लङ्गै देखिन्छ
छलङ्ग देखिन्छ। ठिक छ, जस्तो हामी संविधानमा जति कुरा लेख्नुपर्ने हो, संविधानभित्र समावेश हुनुपर्ने हो, त्यति कुरा गरिसकेका छौँ र विभिन्न किसिमका राजनीतिक आरोह अवरोह झेल्दै यहाँसम्म आइपुगेका छौँ। प्रजातान्त्रिक ढङ्गबाट नै नेतृत्व चुनेर, नेता चुनेर हामी त्यो कुर्सीमा पठाएका छौँ, तर पनि अब काम हुन्न। नेपाली समाज त्यसो भए अब गतिशीलतातर्फ कसरी अगाडि बढ्छ त?
होइन। काम हुनको लागि चाहिँ पहिला उहाँहरू कुन पृष्ठभूमिबाट आउनुभयो भन्ने कुरा हो। इलेक्सन त भयो नि, तर इलेक्सन चाहिँ कसरी भयो भन्ने कुरा हेरौँ न, त्यसमा चाहिँ कसको बोलबाला भयो है। त्यहाँ देख्दाखेरि त वैधानिक ढङ्गले भयो भन्ने देखिन्छ नि, तर रकमको खेल भयो त्यहाँ होइन।
त्यसो भए अब चुनावलाई कस्तो बनाउने?
अब यो धेरै जटिल विषय छ, सबैभन्दा नेपालको जटिल विषय नै यही हो कि चुनावलाई कसरी चाहिँ एउटा निष्पक्ष धाँधली रहित बनाउने भन्ने कुरा छ। देख्दा मात्रै वैधानिक देखेर हुँदैन, त्यहाँ आर्थिक चलखेल कत्रो भएको छ, त्यहाँ गुन्डाहरूको प्रयोग कति भएको छ, टिकट कसले पाएका छन्, चुनाव जित्नलाई के के गरिएको छ, अनि त्यो गरेर आएको मान्छेले अनि सत्तामा गएपछि राम्रो चिज दिन्छ र यो 20 वृक्ष रोप्या हो यो अहिले त
त्यसो भए हामी जति कुरा संवाद गरिरहेका छौँ र अहिले देखिएका समस्याका विषयमा हामी छलफल गरिरहँदा यी सबैको कारक तत्त्व अथवा मुहान भनेको त्यही चुनाव हो।
होइन। चुनाव मुख्य कुरा नेतृत्व हो, हेर्नुहोस् होइन, नेतृत्व अहिले सबै कुरा चाहिँ नेतृत्वमा छ। उनीहरूले अब पार्टीका कार्यकर्ता पनि आखिरी नेतृत्वको उसमा त रहेछन्, उनीहरू त बोल्न सक्दैनन् नि, उल्टो चाहिँ अरिङ्गालहरू चाहिँ हामी जस्तो स्वतन्त्र मान्छेहरूमाथि खनिन्छन् भनेपछि उनीहरूको नेतृत्वप्रतिको भरोसा बढी छ होइन। अब नेतृत्वले यदि चाहने हो भनेदेखि चाहिँ यो कुरा हुन्थ्यो होला, केही न केही परिवर्तन हुन्थ्यो होला। नेतृत्वले चाह्यो भनेदेखि चाहिँ कम्तीमा आफ्ना कार्यकर्ताहरूलाई त उनको भाषणै चेन्ज हुनु पर्यो, उनको चाहिँ त्यो चाहिँ रहनसहन चेन्ज हुनु पर्यो, त्यसले नै मात्रै पनि धेरै ठुलो म्यासेज दिन्छ नि। अब नेता गएर बसेको छ एउटा ठेकदारको घरमा, पहिला पनि त्यस्तै मान्छेको घरमा बसिया छ, सबै ठेक्कापट्टा त्यहीँ दिन्छ, त्यो ठेकदारको चाहिँ स्थिति यो स्थिति छ। अब नेताको चाहिँ स्थिति त्यो देख्दा देख्दै अब नेताले चाहिँ यत्रो माला लगाइरहेछ, अब त्यही नेताको जय जयकार गरिरहेछन् भनेपछि कति मोह छ नेताहरूप्रति। ती नेताले चाहिँ होइन मैले त यो गल्ती गरिरहेको छु, अब म सुध्रेँ, अब यसो गर्नुहुन्न भनेर नेताले चाहिँ त्यो कुरा सुरुवात गरिदिने हो भनेदेखि त कार्यकर्ताहरूले उनीहरूको आफ्नो दस्तावेजमा त एउटा आदर्शवान चाहिँ पार्टी सदस्य भन्ने नै छ नि, आदर्शवान नागरिक भन्ने नै छ नि। हो त्यो आदर्शसँग मिल्ने गरी पहिला नेतामा त्यो देखिनु पर्यो कि त्यो वर्ग चरित्र देखिनु पर्यो, त्यसपछि मान्छेले सिक्ने हो। आम मान्छेले त एउटा फिगरबाट बुझ्ने हो नि। मेरो देशलाई विकास गर्छु भन्यो भने ओहो त कुन हो त मेरो लागि चाहिँ एउटा रोल मोडल स्टेट भनेर मैले त्यसरी सोच्छु। किन भन्दा हरेक मान्छेले सबै कुरा बुझ्दैन नि। मैले पहिला पहिला हामीले स्विजरल्यान्ड भन्यौँ, स्विजरल्यान्ड जस्तो बनाउने भनेर भन्यो, किन भन्यो भन्दा हामीलाई सबै कुरा त्यो कुरा हामीलाई यो बनाउने ऊ बनाउने यो सबै थाहा हुँदैन। हामीलाई एउटा चाहिँ त्यो चाहिँ आइकन चाहिन्छ कि नेता भनेको त्यस्तो आइकन भन्नु पर्थ्यो नि, भन्यौँ हामीले, हो नि।
त्यस पछाडि सिङ्गापुर बनाउने भन्यौँ।
किन सबै कुरा बुझ्दैन नि मान्छेले, बुझाउन पनि सकिँदैन एकैचोटि।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको निम्ति धेरै धेरै धन्यवाद सर।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो अधिवक्ता ओमप्रकाश अर्याल। उहाँसँग कानुन कार्यान्वयनको पाटो कस्तो छ र नेपाली राजनीति र नेपाली समाज कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा मूलत केन्द्रित रहेर संवाद गऱ्यौँ। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।